साँच्चै मिचु यो पैसा कति आवश्यक रहेछ, कस्तो रहेछ, पैसालाई कसरी हेर्नु भएको छ हेर्ने?
पैसा चाहिन्छ, जिन्दगीमा पैसा चाहिन्छ। पैसा भएन भने गनिता न मनिता भइन्छ। यही पैसाको कारणले यहाँसम्म भौतारिएर यस्तो भएको हो। पैसा चाहिँ चाहिन्छ। पैसा भएन भनेदेखि मान्छेले हेप्छन्। पैसा सँगसँगै आफ्नो चरित्रवान पनि हुनपर्छ, इमान्दारिता पनि हुनपर्छ, मेहनत गर्नै पर्छ। पैसा त चाहिन्छ, पैसा भएन भने भोक भोकै हिँड्नुपर्छ, कसैले दिन्नन्। अब विदेशमा त्यही पैसाको लागि त नि ड्युटी गएको गई गएको गई गएको गई गर्छन्, गर्नै पर्यो। कि पुर्ख्यौली सम्पत्ति अलि धेरै भएदेखि यास गर्नुहुन्थ्यो, छैन भन्दा छ, छ भन्दादेखि बिक्री वितरण हुने छैन।
छैन भिर
त्यो भिरपाखा कहिले बिक्ने हो त्यस्तै छ।
जङ्गल छ, डाँडै छ नि छ न त भन्नु हो,
छ सालघारी छ, त्यो साल काट्न पाइन्न अहिले। फेरि साल काटेर यसो यत्रो यत्रो भएको यसो 1000-1500 पारेर बेचौँला भन्न पनि छैन।
पाइन्न, छैन,
त्यो नियम चाहिँ अलि मन परेको छैन मलाई, यो साल काट्ने। त्यो जहाँ जे छ त्यही काट्ने नि त, जहाँ जे छ।
आफ्नो आफ्नो हो हो हो।
अब ढुङ्गा खाने ढुङ्गा हुन्छ, कोइला खाने कोइला हुन्छ, सुन खाने सुन हुन्छ, बलौटा खाने बलौवा हुन्छ, पानी हुने ठाउँ पानी हुन्छ, जङ्गल हुने ठाउँ जङ्गल हुन्छ, सालघारीमा साल हुन्छ, बेलघारीमा बेल हुन्छ, सल्लाहघारीमा सल्लाह हुन्छ।
तपाईँले नाक हुने ठाउँमा नाक छ, आँखा हुने ठाउँमा आँखा छ भने जस्तै।
हो त, त्यस्तै हो। र जहाँ जे छ त्यही बिक्री वितरण गरेर धनी हुने हो। किनेर त कहिल्यै धनी भइँदैन, बेचेर धनी हुने हो, होइन?
हो।
आफ्नो वरिपरि भएका स्रोत साधन निर्मूल पार्न चाहिँ हुँदैन। संरक्षण सँगसँगै प्रवर्धन गरेर, विकास गरेर, त्यसलाई बिक्री वितरण गरेर अगाडि बढ्ने हो। अहिले अब हुन त के के होला, यो एउटा विश्व स्वास्थ्य सङ्गठनको कुरा छ कि के के छ, अब त्यो कुरा त त्यो होला, तर सबैको ठेक्का त हामीले मात्र त लिएको छैनौँ।
यो जलवायु परिवर्तनको कारणले के के ल्याएको छैन हो,
अरू अरू देशले काट्न पाउने, नेपालमा मात्र संरक्षण गर है तिमीहरूलाई भनेर ऊ दिन्छ अरे, अलिअलि अलि सुहाउन अनुदान दिन्छ अरे।
काट्न पाउने हो हो। ठ्याक्कै तपाईँले कस्तो कुरा गर्नु हो मिजु, हेर्नु है, जस्तो कि
त्यही त, अरूले काटिरहन्छ, हामी संरक्षण गर्न जम्मैको ठेक्का लिएको छैनौँ कि हामी
कार्बन व्यापार भन्छ कि मिजु त्यसलाई होइन, जस्तो अरूले उनीहरूले चाहिँ हामीले चाहिँ कार्बन के अरे अक्सिजन उत्पादन गरिदिने होइन, उनीहरूले चाहिँ कार्बन उ गरिसकेपछि उनीहरूको त कार्बन डाइअक्साइड धेरै उत्पादन हुन्छ, त्यो कल कारखाना हुन्छ, उनीहरूको विकास गरे हुन्छ, अनि त्यो बापत हामीले नगर्दै बापत हामीलाई उनीहरूले केही पैसा दिन्छ, अब त्यो पैसा खोइ त नि फेरि।
उत्पादन गरिदिने। खोइ त जुन हो के अरे आफूले संरक्षण गरेर राखेका संरक्षकलाई त एउटा राहत त हुन पऱ्यो के अरे, छैन।
ओहो एकदम मिचो हो। आफ्नै बारीको साल पनि
सानो यत्रोबाट त्यो सालको रुख उ गरेर राखेको अहिले यत्रो यत्रो भएको छन् जम्मै त्यो बारीको डिलमा, खेतको डिलमा सालको त्यो पोस्कर सोर्दा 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 हैरान हुन्छ।
हो
अहिले काट्न नपाउनेहरू जम्मै टाँचा लाएर राखे, त्यो त राम्रो होइन, म त मन परेन।
वन जङ्गल सुरक्षित गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, संरक्षण गर्नुपर्छ।
संरक्षण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, तर ठुल्ठुलो रुखहरू काट्ने होइन, त्यो बिक्री वितरण हुन्छन्, बेच्ने, कुहाएर नजाओस्, डढेर खरानी भएर नजाओस्, त्यहाँ सानो सानो उत्पादन गर्ने, त्यसरी पो हो त बेच्ने, यसो आर्थिक रूपमा पनि एउटा समृद्धि हुन्छ। छैन, बिक्री वितरण गर्ने कुरा केही छैन, जम्मै रोक्का लगाएका छन्। अनि सबै टाँचा लगाइदिएपछि गर्ने खाने बेच्ने के हो त, जम्मै किनेर त हुन्न।
हामी पनि ठ्याक्कै त्यही रहेछ कि बिजु, जस्तो हामी आफूसँग भएको आफ्नो क्षमतालाई नचिन्ने, अर्काले के के भने, अरूले के के भने, अरूको के देख्यो भन्यो।
त्यही भएर अहिले त्यही भएर मसँग भएको यही गीत हो, नाच हो, यस आफूले बेच्नु त पाउनु पऱ्यो भनेर म त बेच्छु।
सही हो मिजु, हरेक मान्छेले यो कुरा सिक्नुपर्छ कि जान्नुपर्छ, किनभने आफूसँग जस्तो हो स्थानीय स्रोत साधनदेखि लिएर आफूसँग व्यक्तिगत कुरा पनि यसलाई रिलेट गर्न सकियो कि हामीले होइन, आफूसँग जे छ, आफूले जानेको, आफूसँग उपलब्ध क्षमता स्रोत साधन होइन, उनीहरूलाई व्यापार गर्दै फेरि त्यो भने जस्तो हामीले हाम्रो क्षमता बेच्दै गर्दा हामी नै नाश हुने त होइन नि त, हामीले पनि त हामीलाई त संरक्षण त गरिन्छ नि, ठ्याक्कै प्रकृति पनि त्यस्तै हो कि होइन मिची?
मोनिटाइज हुन पर्यो जे कुरा पनि।
मिची त्यो जस्तो अहिले यो ठ्याक्कै वन जङ्गलको कुरा आयो होइन, पछिल्लो समयमा नि प्राकृतिक हिसाबबाट जस्तो हिमालहरू कति धेरै पग्ल्या छ होइन, अनि अब गर्मी नहुँदा नि पहिला मच्छरहरू तल तल बेसीतिर तराईतिर मात्रै हुन्थ्यो नि त, अहिले त तपाईँ अब गाउँ गाउँ जानुभएको छ होइन, उता
यो ऊ आएको चाहिँ मच्छर आएको चाहिँ यो गोबर ग्यासले हो चाहिँ लाहा मलाई।
गोबर ग्यास जब हाम्रो घर छिर्यो त्यहाँबाट बल्ल मच्छड आएको। पहिला पहिला त हामी आँगनमा पिँढीमा बालदानीमा त्यत्तिकै फालिन्थ्यौँ, केही आया आत्थो छैन थिएन।
पिँढीमै त सुत्ने हो नि मिज्यू है? अनि हो हो
अहिले त्यो गोबर ग्यासहरू त्यो विभिन्न त्यो के अरे टोयलेटको ऊ आयो होइन, त्यसबाट हो कि।
हो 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 मिज्यू तपाईँले
हाम्रो मेरै आमाले पनि उहाँ के भन्छ गरे गोरखपुर गएपछि बल्ल लामखुट्टे चिनेको गरे। आमाले उहाँ बाबाले आमालाई उहाँ इन्डिया लैजाँदा गोरखपुरमा लामखुट्टे देखेको र हो यो माखा हो कि के हो यस्तो हो नि भनेको त लामखुट्टे अरे। भनेपछि त्यति बेला त कति स्वस्थ रहेछ नि त वातावरण है।
हो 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 हो।
अहिले एउटा केही होला
पछि त्यो जस्तो तपाईँले भने जस्तो गोबर ग्यास, अनि पछि गाडीहरू पनि चल्यो, गाडीमा आयो होला, हो, विभिन्न सामानहरू, हो हो, तापक्रम बढ्यो होइन।
यो सोलर, त्यसपछि तापक्रम बढे,
अनि जस्तो यो बाढी पहिरो अहिले त हेर्नु न कति धेरै त्यो सोच्दै नसोचेको हिमतालहरू फुटेर उ गरेर कत्रो कत्रो क्षति गरेको छ नि।
त्यो प्राकृतिक कुरा हुन्, त्यसलाई छेकेर छेकिन्नन्। कसरी हुन्छ बरु न्यूनीकरण गर्ने हो। हाम्रो धर्म चाहिँ छेकेर छेकिँदैन, हुने कुरा हुन्छ। अब त्यसलाई कसरी हुन्छ न्यूनीकरण गर्ने हो।
मिची हो, जस्तो यो न्यूनीकरणको कुरा गर्दै गर्दा नि मिज्यू, जस्तो हरेक मान्छेले के जस्तो देशको राजनीति होस्, आर्थिक होस्, प्राकृतिक होस्, सबै कुरा हुन्छ नि, त्यसमा चाहिँ आफ्नो ठाउँबाट जस्तो एज अ पत्रकारले पत्रकारको भूमिका, एउटा कलाकारले कलाकारको हिसाबबाट होइन, राजनीतिक निर्वाह गर्ने कुरामा
सबैले आफ्नो भूमिका निर्वाह गर्ने हो। बाले बाको भूमिका गर्न पर्यो, आमाले आमाको भूमिका गर्न पर्यो, छोरछोरीले छोरछोरीको भूमिका निर्वाह गर्नुपर्छ।
आमाले
कसैले कसैलाई हडपेर हुने पनि होइन। जे होस् आफूले जानेका ज्ञानगुणका कुरा छन् भने भान्न पर्छ। नजानेकोलाई जान्ने बनाउने, नसुन्नेलाई सुन्ने बनाउने, नदेखेकोलाई देख्ने बनाउने। अहिले त धेरै फड्को मारिसकेको छ यो संसारले। संसार अब एउटै घर परिवार जस्तो भइसकेको छ। यो जमाना पनि नदेखे झैँ नबुझे झैँ गर्न चाहिँ हुँदैन, गर्नै पर्छ, अध्ययन हुनैपर्छ। विभिन्न क्षेत्रबाट अब नपढेका व्यक्तिहरूले पनि पढ्न पर्छ। पहिला पहिला पो पढाइ लेखाइ थिएन र जानेनन् होइन, नपढे पनि एउटा व्यवहारले जानेका थिए। अहिले पढे लेखेका भनाउँदाहरूले बुझ्नै पर्छ।
मिची तपाईँले के जस्तो मनोरञ्जन दिने मात्रै होइन, तपाईँले कति सन्देशमूलक चिजहरू पनि दिनुहुन्छ होइन?
खै त्यस्तो त झैँ त लाउँदैन।
होइन हुन्छ नि, जस्तो आफूले अहिलेसम्म गाएको दोहोरीहरू, आफूले गरेको गीतहरू होइन, अहिले जहाँ जहाँ जानुभयो नि तपाईँहरू भनेको एउटा दूत हो कि, राजदूत भन्छ नि देशको कलाकार भनेको।
अब
मलाई खेलाडी र कलाकारप्रति यति धेरै सम्मान लाग्छ कि।
हो, हामीले पनि विभिन्न किसिमका घटनाहरूको विषयमा त्यसलाई न्यूनीकरण गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, ट्राफिक नियमको विषयमा हामीले गाएका छौँ, सन्देशमूलक गीतहरू पनि गाएका छौँ। गाउन पर्छ। कलाकार भइसकेपछि एउटा मनोरञ्जन मात्र होइन, मनोरञ्जन सँगसँगै एउटा सन्देशमूलक पनि हुनपर्छ भन्ने किसिमको हुनपर्छ। चलचित्रहरू बनाउँदा पनि समाज कता परिवर्तन हुँदैछ, के छ कसो छ, हाम्रो समाज कस्तो थियो र कस्तो हुनपर्छ भन्ने पनि गराउनु पर्छ। र यो गीत पनि त्यस्तै हो, मनोरञ्जन सँगसँगै एउटा समाजलाई रूपान्तरण खालको हुनपर्छ।
मिची यो पछिल्लो समयमा नि जस्तो यो गीत सङ्गीतमा पनि अलिक कस्तो विकृति आयो, के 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 पनि भन्ने भन्छन् नि, अब लोकदोहोरीदेखि लिएर सबै कुराहरूमा पनि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा गायककार, एउटा कलाकार तपाईँ आफै पनि होइन?
खै कसरी हेर्ने, हजुर जसरी हेर्नु भएको छ म त्यसरी नै हेरेको छु कि।
त्यो जस्तो विकृति आएको हो।
विकृति भन्दा पनि जसले जे गरे नि हुने एउटा मोनोपोली भयो, मनोपरी भए। अब कारवाही गर्ने को हो त, सम्बन्धित निकाय को के हो, त्यस्तो भयो। र जसले जे बोल्दै पनि हुने, जसले जे गरे नि हुने, कसैको डर पनि छैन, कसैको भर पनि छैन भन जस्तै भयो। त्यही भएर इमान्दारिता हुनपर्छ, जे काममा पनि एउटा आफूले हरिराखेर गर्नुपर्छ, साह्रै उच्छृङ्खल पनि हुन हुँदैन। कसले रोकेको छ र भन्दाखेरि भनेर पनि हुँदैन, आफूभित्रको आफ्नो आफ्नो कन्ट्रोल आफूले गर्ने हो।
मैले नि बिच तपाईँसँग होइन, तपाईँलाई जसले साँच्चीकै अरूले जसरी चिनुन् होइन, रमाइलो हिसाबबाट।